प्रश्न छ, म को हुँ, मेरो जीवनको उद्देश्य के हो र यो जन्म मरणको कारण के हो र यो जन्म मरणबाट छुटकारा छ कि छैन, यसलाई मैले कसरी बुझौँ? जसले प्रश्न गरिरहेको छ उसले आफैले खोज्नुपर्ने विषय हो यो। म को हुँ भन्ने पत्ता लगाउन प्रत्येक व्यक्तिले आफ्नो जीवनमा अभ्यास प्रारम्भ गर्नुपर्छ, आफ्नो जीवनमा आफैले खोज्नुपर्छ। यदि मैले खोजेर तपाईँलाई भने भने यो मेरो ज्ञान हुन्छ, तपाईँको ज्ञान हुँदैन। यदि भगवान कृष्णले खोजेर भगवद् गीतामा बताउनु भएको छ भने त्यो भगवान कृष्णको ज्ञान हो, त्यो न तपाईँको हो न मेरो हो। यो त भोजन गरे जस्तै हो। अरू कसैले भोजन गरे पनि, आफ्नो सबैभन्दा निकटको व्यक्तिले भोजन गरे पनि मेरो पेट भरिँदैन, न मलाई पोषण नै त्यसबाट प्राप्त हुन्छ। मलाई प्यास लागेको छ, भगवानले पानी खाए पनि मेरो प्यास मेटिन्न, मेरो सबैभन्दा नजिकको मित्रले पानी खाए पनि मेरो प्यास मेटिन्न। त्यो जलको सेवन त म आफैले गर्नुपर्छ। त्यसकारणले मेरो आफ्नो जीवनको अनुभवबाट यहाँलाई केही कुराहरू भन्छु। यहाँले आफ्नो जीवनको अनुभवसँग यी कुराहरूलाई मिसाएर हेर्नुहोला र आफूले एउटा नयाँ यात्रा प्रारम्भ गर्नुहोला। तपाईँभित्र यी प्रश्नहरू जन्मिए, म को हुँ, जीवनको उद्देश्य के हो, जन्म मृत्युको कारण के हो, म जन्म मृत्युदेखि छुटकारा पाउन सक्छु कि सक्दिनँ जस्ता प्रश्नहरू तपाईँको हृदयमा जन्मिए भने तपाईँ एउटा अत्यन्तै गहिरो मोडमा पुग्नुभयो। आफ्नो जीवनमा प्रश्न उठाउन थाल्नुभयो। होइन भने त हामी अन्धाधुन्द जीवन बाँच्छौँ, एउटा मसिनको जीवन जस्तो वा एउटा ढुङ्गाको जीवन जस्तो। हिजो पनि त्यही छ, अस्ति पनि त्यही थियो, आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै रहनेछ। कहीँ कुनै परिवर्तन नहुने पाषाण बराबरको जीवन बाँच्छौँ। तर यी प्रश्नहरू उब्जिए भने यी प्रश्नले तपाईँभित्र एउटा गहिरो खोज प्रारम्भ गर्नेछ। म को हुँ त? हामीले आफूलाई हेर्दै गयौँ भने एउटा कुरा त पत्ता लाग्छ कि म शरीर हुँ भन्ने जुन भाव छ, हामी तस्बिर खिच्छौँ, फलानाको आँखा राम्रो, फलानाको कान राम्रो, फलानाको शरीरको यो अङ्ग राम्रो, फलानाको अनुहार राम्रो भन्छौँ। यसले पुरै मनुष्यतालाई एउटा भ्रममा पारेको छ कि व्यक्ति भनेको, म भनेको शरीर नै हो। यो त हामीले अहिलेसम्म अनुभव गरेका छौँ। तर यो शरीर हामीले हेरौँ त, सानोमा हाम्रो शरीर अर्कै थियो बाल्यावस्थामा। त्योभन्दा पनि पहिले हामीले हेरौँ त, आमाको गर्भमा जब हामी गयौँ होला, त्यो सानो एक कोष, एउटा सानो कोषको रूपमा जब म आमाको शरीरमा प्रवेश गरेँ होला, त्यस दिन मेरो शरीर कस्तो थियो, त्यसपछि जन्मिँदाको दिन कस्तो थियो, अनि बिस्तारै हुर्किँदै बढ्दै गएँ, शरीर त परिवर्तन भएको भएछ, त त्यसो भए त मेरो परिचय त परिवर्तन भएकै भए हुनुपर्छ। अब म शरीरसँग आफ्नो परिचय स्थापित गरेँ भने म कुनै दिन जन्मिएँ, आज म बालक हुँ, फेरि बिस्तारै म युवा हुँदै जान्छु, वयस्क हुँदै जान्छु, वृद्ध हुँदै जान्छु, एक दिन मर्छु। शरीरसँग मैले मेरो परिचय जोडेँ भने यो नितान्त फरक भइरहन्छ, यो शरीर नितान्त फरक भइरहन्छ। वास्तवमा शरीरसँग मात्रै परिचय जोड्ने हो भने कानुनले र नागरिकताले पनि व्यक्तिको नाम नराखे हुन्छ, किनभने शरीर त प्रतिपल परिवर्तन भइरहेको छ। हाम्रो शरीरमा भएका कोषहरू फेरिरहेका छन्, अनुहार फेरिँदैछ, रगत कति फेरिन्छ, र मैले खाएको नयाँ अन्नले फेरि मेरो नयाँ शरीरको निर्माण हुन्छ। हरेक दिन मेरो नयाँ नाम राख्नुपर्ने हो। मेरो नाम त उही छ, बुवाआमाले नाम भानु राख्नुभयो, त्यो मृत्युसम्म त्यही नाम रहन्छ, त्यसपछि पनि त्यही नामले याद गर्नेछ। यसको अर्थ पक्का पनि यो शरीरलाई राखिएको नाम होइन। है, यस्तो प्रकारको हुलिया छ यो व्यक्तिको भनेर तस्बिर मैले बार बार खिचेँ होला, त्यसले म झुक्किएँ होला, तर वास्तवमा त्यो हुलियाको नाम पनि राखेको होइन। पक्कै पनि यो परिवर्तन भइरहन्छ, तर भित्र परिवर्तन नहुने पनि केही छ भनेर राख्या होला। होइन भने परिवर्तन भइरहेको त मनुष्यले देख्यो त। त म को हुँ? पक्का पनि यो शरीरभन्दा म गहिरो छु। के म विचार हुँ? शरीरभन्दा अलिक गहिरो के हुन्छ? विचार हुन्छ। मेरा विचारहरू पनि कति परिवर्तन हुन्छन्।
अब म शिक्षक हुँ भने शिक्षकको मेरो विचारहरू जन्मिन्छन्, शिक्षकका जस्ता विचारहरू जन्मिन्छन्। म संसारलाई शिक्षाको दृष्टिले हेर्न थाल्छु। म व्यापारी हो भने हरेक कुरा म व्यापारको दृष्टिले हेर्छु, कसरी धन कमाउँ, कसरी सम्पत्ति कमाउँ। मैले यी मान्छे देख्दिनँ, मैले मेरा ग्राहक देख्छु। म कहीँ गएँ भने समस्या देख्दिनँ, त्यहाँ मेरो व्यवसाय देख्छु। कोही मान्छे बिरामी भयो भने पनि यसलाई मैले यति औषधि दिएँ वा यस्तो प्रकारको सेवा पुर्याएँ भने यति यति आम्दानी हुन्छ भनेर देख्छु। त्यस कारणले हिजो आज व्यक्तिले एउटा स्थिर नाम, एउटा निश्चित नाम भन्दा पनि आफ्नो पेसाले आफूलाई चिनाउन चाहन्छ, किनभने पेसा अनुसारकै विचार बनेको हुन्छ। एउटा सैनिकले जीवनलाई फरक दृष्टिकोणले हेर्छ, साधुले फरक दृष्टिकोणले हेर्छ, एउटा चोरले जीवनलाई अत्यन्तै फरक दृष्टिकोणले हेर्छ। त उसले आफ्नो विचार अनुसारको जुन पेसा छ, जुन कर्म छ, त्यही अनुसारको आफ्नो परिचय। कसैले भन्छन् म शिक्षक हुँ, कसैले भन्छन् म गृहिणी हुँ, कसैले भन्छन् म व्यवसायी हुँ, व्यापारी हुँ, कसैले भन्छन् म ठेकेदार हुँ, त कसैले भन्छन् म विद्यार्थी हुँ। यसरी विचार अनुसारको परिचय हामीले दियौँ। म को हुँ त भन्दा मेरो विचारलाई मै हुँ भन्न ठान्छु। तर यो विचार त परिवर्तन हुन्छ बिस्तारै। बाल्यावस्थामा कस्ता कस्ता विचार आउँथे, खेलौना कति महत्त्वपूर्ण हुन्थ्यो, साथीभाइहरू कस्ता फरक प्रकारका हुन्थे, एउटा पुतलीले पनि कति आनन्द दिन्थ्यो, एउटा दर्शन ढुङ्गाले पनि भगवान दर्शनकै आनन्द दिन्थ्यो। तर ती विचार कहाँ गए, कहाँ मरे आज? ती त केही पनि छैनन्। र विचारहरू निरन्तर नयाँ बनिरहेका छन्। म आफू पनि विकसित भइरहेको छु। त विचार पनि मेरो परिचय होइन। त्योभन्दा गहिरोमा अन्तर्हृदयका भावना छन्। मेरो कसैसँग प्रेम छ, त्यो मेरो परिचय हो। त्यही भएर म फलानो परिवारको सदस्य हुँ, फलानो देशको म नागरिक हुँ भनेर चिनाउँछु, फलानो समाजको म व्यक्ति हुँ, फलानो कुलको हुँ भनेर चिनाउने एउटा युग पनि थियो र आज पनि धेरै व्यक्तिले यो गर्छन्। यसको अर्थ के हो? उसले भावनासँग आफूलाई लगेर जोड्यो। म नेपाली हुँ अथवा म भारतीय हुँ, म पाकिस्तानी हुँ। अब यो विचारभन्दा पनि गहिरो गयो भावना। कतिले आफ्नो परिवारसँग आफूलाई चिनाए, म छेत्री हुँ, आफ्नो कुल वंशजलाई चिनाए, जातिलाई चिनाए, अलि अलि ठुलो परिचय खोजे। यो अलि ठुलो परिचय हो, सम्भवतः पेसा जस्तै वा त्योभन्दा पनि गहिरो परिचय हो। तर यो भावना पनि त मेरो परिवर्तन भइरहेको छ। त म को हुँ त? यी भावना अनुसारकै म हुने हो भने त मेरो आज भाव फरक छ, भोलि भाव फरक छ, पर्सि भाव फरक छ, मेरो नाम पनि नयाँ हुनुपर्ने हो, मेरो सबै कुरा नयाँ हुनुपर्ने हो, होइन? पक्का पनि भावभन्दा फरक छु। र यी जम्मै भावको बिचमा म त छु, जम्मै विचारहरू परिवर्तन भइरहेका छन्, म त छु, शरीर परिवर्तन भइरहेको छ, म त छु। त म के हुँ त? पक्का पनि म कहीँ परिवर्तन नहुने तत्त्व हुँ। एउटा अपरिवर्त्य तत्त्व पक्का पनि म भित्र हुनुपर्छ, जुन जन्ममा सँगै जन्मियो, त्यसपछि बाहिर जति परिवर्तन भए पनि भित्र त्यही स्थिर छ। र यसलाई खोज्दै गयो भने त्यो अपरिवर्त्यलाई भेटेर त्यसलाई समात्दै समात्दै गयो भने पक्का पनि त्यो मृत्युको बेलामा मर्दैन। किनभने शरीर त मर्छ, विचार मर्छन्, भावना मर्छन्, तर जुन कुरा आज जीवनभर 70, 80, 100 वर्ष बाँच्दाखेरि स्थिर रह्यो, म छु भन्ने जुन स्थिर रह्यो, मृत्युमा म छैन कहिले पनि हुँदैन। जे छ त्यसको हत्या कहिले पनि सम्भव छैन, जे छ त्यसलाई मार्न कहिले पनि सकिँदैन। त म को हुँ? म यी सबै अनुभवभित्रको अपरिवर्त्य तत्त्व हुँ। म कहीँ शाश्वत हुँ, म कहीँ सनातन हुँ, म कहीँ यो चर जगतभित्रको अचर हुँ। म यी अनुभवहरूमा हराउने व्यक्ति होइन, म यी सबै अनुभवहरूको साक्षी हुँ। यी सबै अनुभव मलाई प्राप्त भएका छन्, तर म यी अनुभवहरूभन्दा ठुलो छु। म कहीँ चेतना हुँ, म कहीँ थाहा हुँ, म कहीँ द्रष्टा हुँ, म कहीँ सजगता हुँ। सबै कुरा मैले देखेको छु, बुझेको छु, तर यी जम्मै देख्दा बुझ्दाखेरि म चाहिँ निरन्तर रहेको छु। त यो आफूभित्रको म मैले खोजेँ भने जीवनको उद्देश्य पनि फेला परिहाल्छ। यो म खोज्नु, म को हुँ, यो खोज्नु नै जीवनको लक्ष्य हो। यसैका लागि हामी काम गर्छौँ, व्यवसाय गर्छौँ, पढाइ गर्छौँ, व्यापार गर्छौँ, राजनीति गर्छौँ, यी विभिन्न कामहरू हामी गर्छौँ। ती कर्मले, ती कामले म आफू को हुँ खोज्न सजिलो होस् भनेर गरिएको। तर बिस्तारै हामी कर्ममा हरायौँ, कमाउने खाने मात्रै बनायौँ, म को हुँ भन्ने खोज चाहिँ म गर्दै गर्दैन। यी जम्मैको माझमा म को हुँ त, के हुँ म? यी सबै बाहिरका परिचयहरू त परिवर्तन भइरहेका मैले देखेँ, त परिवर्तन नहुने म को छु, कहाँ छु, के छु? हो, त्यसको खोज जीवनको उद्देश्य हो। यो जीवनको अत्यन्तै गहिरो दृष्टि हो। बस कहीँ आफ्नो खोज म नहराउँ, संसारमा गएर म नहराउँ। केही दिन अगाडि पर्यटन व्यवसायीहरूको एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम थियो। मलाई वक्ताको रूपमा उहाँहरूले निमन्त्रणा गर्नुभएको थियो। मैले एउटा कुरामा जोड दिएको थिएँ, त्यो के हो भने हाम्रो देशको गरिमा, पर्यटकीय हिसाबले नेपालको गरिमा के हुन सक्छ। र मैले के भनेको थिएँ, एउटा कुरा भने संसारका अरू धेरै देशमा व्यक्ति आफूलाई हराउन जान्छ, तर नेपालमा व्यक्ति आफूलाई खोज्न आउँछ। यहाँका मन्दिरहरूले, यहाँका तीर्थस्थल देवस्थलहरूले, यहाँका पहाड पर्वत, यहाँको धर्म संस्कृति, यहाँको वेशभूषाले व्यक्तिलाई आफूभित्र खोज्न मद्दत पुर्याउँछ। यी सगरमाथाहरूले, यी अग्ला अग्ला हिम श्रृङ्खलाहरूले व्यक्तिलाई शारीरिक रूपमा सुगठित र सबल मात्रै बनाउँदैन, आफूभित्रको सगरमाथा, आफूभित्रको हिमशिखर पनि खोज्न मद्दत गर्छ। व्यक्तिलाई चुनौती दिन्छन् यी पहाडहरूले। यी विराट विराट जुन पहाड छन्, यी पहाडहरूमा ऋषिहरूले बसेर कहीँ खोजे आफूभित्रको पहाड, आफूभित्रको त्यो विराटता खोजे। यी मन्दिर, यी देवालय, यी तीर्थस्थलहरूले हामीलाई त्यो खोज्न सहयोग गर्छ। त ठिक त्यसै गरी जीवनको उद्देश्य हो आफूलाई खोज्नु, सबै काम गर्दा गर्दै पनि नहराउनु, कहीँ पनि नहराउनु, सम्बन्धमा पनि नहराउनु, कर्ममा नहराउनु, पेसामा नहराउनु, व्यवसायमा नहराउनु, विवाहमा नहराउनु, कहीँ पनि नहराउनु। त मैले आफूलाई खोजेर भेटेँ भने पक्का पनि म मृत्युमा पनि हराउँदैन। नहराउने कुरा भेटेँ भने मृत्युमा पनि म हराउँदैन। त अर्को प्रश्न छ, जन्मको कारण के हो, मृत्युको कारण के हो? यही प्रश्नको अनुसङ्ग हो यो। जन्मको कारण के हो त? मैले यदि आफूलाई नभेटिकन मरेँ भने अब मेरो काम अधुरो रह्यो। म जेका लागि जन्मिएको त्यो चाहिँ गरिनँ। मेरो आफ्नै आफैसँग परिचय भएन। म सारा संसारलाई चिनेर के भयो? मैले ग्रह नक्षत्रको खोजी गरेर के भयो? आफ्नै खोजी मैले गरिनँ। मैले वेद पुराण शास्त्रहरू, इतिहास, भूगोल, भौतिकी पढेर के भयो? मैले आफैलाई पढिनँ। त आफैलाई मैले पढेँ, आफैलाई हेरेँ, आफैलाई खोजेँ, आफैलाई जाने भने मृत्युको बेलामा म हराउँदिनँ। त मृत्युमा पनि म हराउँदिनँ भने अब मैले सिक्नुपर्ने केही बाँकी छैन, नयाँ जन्म मलाई चाहिँदैन। यो मुक्ति हो। मैले सिक्न केही बाँकी छ, आफूलाई खोज्न बाँकी छ, आफ्नो पत्तो पाउन बाँकी छ। संसारको सारा पत्तो त हिजोआज जीपीएसले दिन्छ, यी विभिन्न नक्साहरूले दिन्छ। म फलाना ठाउँमा कसरी जाने त्यो भन्छु, त्यो म तुरुन्त पत्ता लगाउन सक्छु, त्यहाँ पुग्न पनि सक्छु। बिस्तारै गएर भोलि संसारभरि कहीँ पनि राहदानी नचाहिने, भिजा पनि नचाहिने बन्ला। जुनसुकै ठाउँमा पनि म आफै जान सकौँला। भोलि मङ्गल ग्रहमा जाने, बृहस्पति ग्रहमा जाने यानहरू पनि बन्लान्। म सजिलोसँग ती ठाउँको पनि यात्रा गरौँला, ठेगानाको पनि मलाई सजिलो होला, यात्रा पनि मलाई सजिलो होला। तर त्यस दिन पनि आफूभित्र जान चाहिँ गाह्रो नै हुनेछ। किनभने आफूभित्र जानको लागि मैले ठेगाना आफै खोज्नुपर्छ, म भित्र जन्मिनुपर्छ। यो प्रश्न। अध्यात्म के हो? आफैदेखि आफैसम्मको यात्रा हो। संसार के हो? आफूबाट बाहिरतिरको यात्रा हो।
त्यो कतै आफैबाट आफैतिर फर्किँदै फर्किँदै गएपछि एउटा यस्तो बिन्दुमा म पुग्छु जहाँ मलाई जान्नुपर्ने केही रहँदैन, जुनलाई महर्षि पतञ्जलीले भन्नुहुन्छ नि ज्ञेय शून्य अवस्था, मलाई जान्नुपर्ने केही छैन। हेय शून्य अवस्था, कुनै दुःख मेरो हृदयमा बचेको छैन जुन दुःखको मैले नाश गर्नु परेको होस्। यदि म आफूलाई नचिनिकन मरे, मैले देह त्याग गर्नु पर्यो भने जीवनका दुःखमै मैले देह त्याग गर्नुपर्छ। अब त्यो दुःखको कारण पत्ता लगाउने र दुःख विसर्जन गर्ने विधि खोज्न म फेरि जन्मिनुपर्छ। त हे शून्य अवस्था जहाँ कुनै पनि दुःख छैन, त दुःखको क्षय गर्न जरुरी पनि छैन, त्यस्तो अवस्थामा म पुग्छु। तेस्रो के हो? म प्राप्य प्राप्ति शून्यताको अवस्थामा पुग्छु। मलाई केही पाउनु पर्ने बाँकी रहँदैन। संसारमा म जति पाएँ भने पनि, अरबौँ मैले पाएँ भने पनि मैले केही पाउन बाँकी रहन्छ, किनभने अरू अरब त उतातिर छ। तर मैले भित्र कहीँ गएर आफ्नो आत्मा पाएँ भने अरू पाउनुपर्ने शेष केही पनि रहँदैन, म पूर्णताले भरिन्छु। यसैलाई प्राप्य प्राप्ति शून्य अवस्था भनिन्छ। संसारको सारा कुरा मैले देखेँ र यी देख्दा देख्दै मेरो जीवनमा एउटा गहिरो अनुभूति जन्मियो। त्यो अनुभूति जन्मियो भने त्यसलाई चिकित्सा शून्य अवस्था भनिन्छ। त यी कुराहरू मैले पाएँ कि पाइनँ? के मैले आफ्नो हृदयको गहिराई नाप्न सकेँ कि संसारको लम्बाइ चौडाइ मात्रै मैले नापेँ? समुद्र कति गहिरो छ मैले नापेँ होला, वा मेरो पानीको स्रोत कति गहिरो छ मैले नापेँ, तर मेरो हृदय कति गहिरो छ मैले नापेँ कि नापिनँ? सगरमाथाको उचाइ मैले नापेँ होला, आकाशसम्मको दूरी मैले तय गरेँ होला, तर मेरो हृदयको उचाइ र मेरो हृदयसम्मको दूरी कति छ कि मैले नापेँ कि नापिनँ? त्यो एउटा फरक यात्रा हो जीवन। यो फरक यात्राको लागि मैले सारा संसारलाई छोडेर आफैभित्र मात्रै प्रवेश गर्ने प्रयास गर्नु पर्दैन। संसारले पनि मलाई हजारौँ कुरा सिकाउँछ, बस सजग हुनु जरुरी छ। मैले आफूलाई नाप्नु छ है भन्ने कुरा नबिर्सिकन, म को यो मैले पत्ता लगाउनु नै छ है भन्ने कुरा नबिर्सिकन, जीवनको एउटा गहिराई मैले खोज्न बाँकी छ है भन्ने नबिर्सिकन म यात्रा गरिरहेँ भने म यहाँ पुग्न सक्छु। त जन्म र मृत्युदेखि को मुक्त छ? जन्म र मृत्युदेखि त्यो व्यक्ति मुक्त छ जो अब जन्म त भइसक्यो, मृत्यु आउन बाँकी छ, त त्योभन्दा पहिले नै आफूलाई पुरै चिनिसक्यो भनेपछि बाँकी केही पनि रहेन। तालिम केन्द्रमा आउनुपर्ने केही जरुरी रहेन। यो पृथ्वी एउटा तालिम केन्द्र हो, यो एउटा विद्यालय हो जहाँ हामी केही सिक्न आउँछौँ। के सिक्न आउँछौँ? म को हुँ यो चिन्न आउँछौँ। के हो त मेरो, को हुँ त म, मेरो परिचय के हो? आमा बुवाले दिनुभन्दा पहिले मेरो नाम के थियो? जन्मिनुभन्दा पहिले मेरो अनुहार के थियो? कस्तो थियो मेरो अनुहार? को थिएँ म? कहाँ हो जाने? यत्रो विराट ब्रह्माण्डमा आएँ, फुत्त बिचमा, पक्का पनि बिचमा त केही आउँदैन, अरबौँ वर्ष भयो पृथ्वी भएको, म कहाँ थिएँ त्योभन्दा पहिले? यसै त केही पनि जन्मिँदैन। बिउ नभइकन त कुनै वृक्ष आएको हामीले देखेकै छैनौँ। बिना बिउ त केही पनि हुँदैन। मेरो बिउ के हो? त्यो बिउको मैले खोजी गर्न थालेँ र म कहाँ पुग्छु, मबाट कुन वृक्ष बन्छ, त्यो वृक्षको खोजी गर्न थालेँ। त बिउदेखि, बीजदेखि वृक्षसम्मको खोजी मैले गरेँ भने म आफूलाई पुरै चिन्न सक्ने हुन्छु। त्यो यो तालिम सकिन्छ। ऋषिहरू भन्छन् कि जीवन आफैलाई चिन्ने तालिम हो। हेर्नुहोस् त, म हिँड्न थालेँ भने हिँड्न सक्दो रहेछु भन्ने थाहा हुन्छ, दौडिन थालेँ भने बल्ल दौडिन सक्दो रहेछु भन्ने थाहा हुन्छ, खान थालेँ भने खान सक्दो रहेछु भन्ने थाहा हुन्छ, बोल्न थालेँ भने बोल्न सक्दो रहेछु भन्ने थाहा हुन्छ, प्रेम गर्न थालेँ भने प्रेम गर्न सक्दो रहेछु भन्ने थाहा हुन्छ। त मैले आफ्ना क्षमताहरू म चिन्दै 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 जान्छु, तर म कति गहिरो छु भन्ने पत्ता लगाउन के गर्ने? यो क्षमता कसरी चिन्ने? मेरो बिउ के हो त? कहाँबाट आएको छ मेरो बिउ? मातापिताबाट त म जन्मेको होइन, माता पिता मार्फतमा देखा परेको, सम्भवतः म प्रकट भएको। त्यो प्रकट हुनुभन्दा पहिले अप्रकट अवस्थामा म कहाँ थिएँ?
म थिएँ वा थिइनँ यस्तो विषयमा सिद्धान्त बनाएर काम छैन। आस्तिकता नास्तिकता दुईटै मनका रोग हुन्। मैले खोजी गरौँ न वैज्ञानिक हिसाबले, विज्ञानले पनि त खोजी गर्छ, त आफूभित्र खोजी गरौँ, म बाहिर खोजी गरेर त भेट्दिनँ म कहाँ थिएँ भनेर। त यो खोज्दै खोज्दै गएँ भने जब म केही पाउनुपर्ने बाँकी रहन्न त्यस्तो अवस्थामा पुग्छु, केही जान्नुपर्ने बाँकी रहन्न, त्यस्तो अवस्थामा पुगेपछि यदि मैले देह त्याग गर्छु भने फेरि जन्मिनुपर्ने कारण हरायो। त अध्यात्म भन्छ आफूलाई चिनिसकेपछि फेरि जन्मिनु पर्दैन, बस चिन आफूलाई। बाहिरबाट कुनै गुरुबाट होला अथवा अरू कुनै व्यक्तिबाट होला, कुनै मार्गनिर्देशक, कुनै पथ प्रदर्शकबाट सहयोग ल्याऊ, सहायता ल्याऊ, तर हिँड्न चाहिँ आफूले पर्छ है। प्रकाश अरू कसैले अलिअलि छरिदिन सक्छ, तर हिँड्न चाहिँ आफै पर्छ। यो बाटो बरु अन्धकार पूर्ण छ, किनभने आँखा बन्द गरेपछि भित्र सबै अँध्यारो देखिन्छ, बाहिर त बत्ती बाल्न मिल्छ, भित्र कसरी बत्ती बाल्ने? ध्यानको बत्ती छ भित्र, ध्यानको प्रकाश छ, ध्यानको उज्यालो छ, त्यो ध्यानको उज्यालो खोज्ने हो पहिले। त्यही भएर आफूलाई खोज्ने व्यक्तिले ध्यान अनिवार्य रूपमा प्रारम्भ गरिहाल्छ। ध्यानको प्रकाशले आफूलाई चिन्न मद्दत गर्छ, अनि बल्ल म भित्र हिँड्न सक्छु। बाहिर त मैले फरक प्रकारको प्रकाश बनाउँछु होला, फरक प्रकारका यातायातका साधन होलान् मेरा, तर म भित्र जाने यातायातको एक मात्र साधन त्यो मेरो खोज हो र त्यहाँ आउने प्रकाश मेरो ध्यान हो। अब म खोजौँ, मेरो आफ्नो खोजको वृत्ति लगाउँ, आफ्नो सारा बुद्धि लगाउँ, म रात दिन म यो बाटोमा हिँडौँ त हरेक व्यक्तिभित्र आफ्नो बिउ लुकेको हुन्छ, उसले भेटिहाल्छ, उसले खोजिहाल्छ। र यो भेटसँगै, यो खोजसँगै जीवनको एउटा चक्र पुरा हुन्छ। मैले देख्ने देखेँ, मैले जान्ने जाने, भोग्ने भोगेँ, पुग्ने पुगेँ, पाउने पाएँ, अब शेष रहँदैन। जब शेष केही पनि रहँदैन त्यसैलाई मुक्तिको अवस्था भनिन्छ। र यो मुक्ति हामी सबैको पहिलो अधिकार।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।